जय श्री राधे राधे सर।
जय श्री राधे राधे, जय श्री राम।
अब सबभन्दा पहिला त हजुरलाई हार्दिक बधाई छ। आज तपाईँको स्वरमा रहेको भजन यहाँबाट विमोचन हुने अवसर पायो।
धन्यवाद।
कस्तो लागेको छ गण्डकी कोटिहोमको दर्शन गर्न पाउँदा, आफूले गीत यति ठुलो अनुष्ठानमा चाहिँ विमोचन गर्न पाउँदा?
एकदम अद्भुत, अद्भुत, असाध्यै अद्भुत, मन खुसीले गदगद भएको अवस्था छ। आज दुईटा संयोग, एउटा त म स्वयंले गाएको एउटा भजन यो विशेष यो कोटी होममा हामीले सार्वजनिक गऱ्यौँ, विमोचन गऱ्यौँ, यो हाम्रो लागि अहोभाग्यको कुरा हो भने दोस्रो चाहिँ नेपालकै इतिहासमा यो एउटा महान कोटी होम जो पोखरामा गण्डकी प्रदेशमा चलिरहेको छ, यो कोटी होमको अवलोकन गर्न पाउँदा, भ्रमण गर्न पाउँदा र ऐतिहासिक कोटी होम काठमाडौँ पश्चात यो पोखरामा आयोजना गरिएको यो कोटी होम हाम्रो एकदमै अहिले विश्वमा नै एउटा अद्भुत काम गरेर सुप्रसिद्ध व्यक्तित्व विजयकृष्ण महाराजज्यूले जुन सङ्कल्प गरेर अगाडि बढ्नु भएको छ, यो खालको कोटी होममा र अझ नेपालमा, भारतमा भएको हामीले सुनेका थियौँ, तर नेपालमा यति ठुलो इतिहास बोक्ने खालको कोटी होम नभइरहेको अवस्थामा उहाँ गुरुले जुन एउटा सङ्कल्पसहित यो कोटी होम सञ्चालन गरिराख्नु भएको छ र उत्कृष्ट व्यवस्थापन गरिराख्नु भएको छ, यो खालको कोटी होममा जोडिन पाउँदा, आउन पाउँदा पनि अत्यन्त धेरै खुसी छु।
हजुर
यसले धेरै कुरालाई सङ्केत गरिरहेको छ। एउटा त नेपालमा एउटा धार्मिक पर्यटनलाई यसले एउटा उचाइमा पुर्याउने अवस्था देखिन्छ भने अर्को नेपाल एउटा सनातन देश हो, हिन्दू धर्म भएको, हिन्दू धर्मका मानवहरूको बाहुल्यता रहेको देशमा यस्ता खालका कोठी होमले हामी सबै हिन्दू धर्मावलम्बीहरूलाई, देशवासीहरूलाई, माटोलाई जोड्नका लागि ठुलो भूमिका निर्वाह गर्ने भएको हुनाले यस्तो खालको कोठी होममा जोडिन पाउँदा असाध्यै धेरै खुसी छु।
हजुर, अब तपाईँ त यसमा धेरै आस्थावान रहेर आउनुभयो, गीत विमोचन गर्नुभयो, सार्वजनिक पनि यही प्राङ्गणबाट गर्नुभयो, साथमा स्काउट लगायत धेरैवटा समूह नै यहाँ लिएर उपस्थित हुनुभयो। अन्य भक्तजनहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
आज हामीले टोखाबाट करिब 200 भन्दा पनि बढी यहाँ भक्तजनहरू, स्काउटको टिमहरू यहाँ चाहिँ आएको छ, भ्रमणमा आएको छ। संयोगले त्यति ठुलो टिम टोखा नगरपालिकाबाट आएर यो एउटा अनुपम ठाउँको भ्रमण गर्न, अवलोकन गर्न पाउनु भएको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूले पनि यो कोटी होम आयोजक टिमलाई मनैदेखि धन्यवाद दिएको छ। टोखा नगरपालिकाले पनि यो आयोजक सिङ्गो टिम मानव सेवा फाउन्डेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छ र हामीले चाहिँ पक्कै पनि यो एउटा कोटी होमबाट हामीले धेरै कुराहरू सिकेर जाँदैछौँ। धार्मिक पर्यटनलाई यसले एउटा उचाइमा पुर्याउने भएको हुनाले यस्ता खालका कार्यक्रमहरू अरूतिर पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। र अब भजन पनि संयोग आज विमोचन र सार्वजनिक गर्ने जुन हामीले एउटा सपना सोचेका थियौँ यो कोटी होमबाट नै, त्यो पनि पुरा भएको छ। हामी धन्य छौँ।
हस्, धन्यवाद।
हस्।